चाहिँ मैले त धेरै ठाउँमा हेपाइ खाएको छु क्या, त्यो सार्की भनेर हेर्दा चाहिँ मलाई छेत्री बाहुन जस्तो देख्नु हुने होइन। जब मैले आफ्नो थर भन्थेँ नि त्यसपछि चाहिँ अलिकति अर्कै नजरले हेर्ने चाहिँ धेरै थियो। काठमाडौँ आएर पनि कतिपय घरबेटीहरूलाई चाहिँ मैले ढाँटेर बसेको छु।
योमा पनि किन तपाईँहरूको थर भन्दाखेरि कोठा दिँदैन थियो?
म बसेको आन्टीहरूले त अहिले पनि थाहा छैन होइन, म छेत्री भनिरहेको छु, थाहा पाइन्छ कि यही।
ओ my God, कस्तो दुःख लागेको थिएन अहिले सम्झिँदाखेरि? त्यो बेला के लाग्यो घरभित्र छिर्न नदिँदा अनि खाना पनि त्यो त्यसरी बाहिर दिँदाखेरि?
अनि दुःख त धेरै पऱ्यो गाउँघरतिर त झन् अब हामीलाई जस धारामा पानी छुनै दिँदैन थियो होइन। गाउँघरतिर त झन् मैले लगाउने कपडाहरू छन्, ती कपडाहरू चाहिँ सबै जलाइदिनु भनिदिउँ ल भनेर गएको हुन्छ क्या। त्यो गीत मात्रै हो।
तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
हे गुड्यो अब जीवनको गाडी, सँगै गरौँ अगाडि पछाडि। त्यस्तो नेगेटिभ कुरा चाहिँ भएको छैन। दुःख चाहिँ आफ्नो लागि चाहिँ अब सबै लाउन खान आफैले गर्नुपर्छ, आफैले कमाउनुपर्छ। आफ्नो पछि एउटा केही न केही उद्देश्य लिएर होइन कुनै ठाउँमा पुगौँ भनेर त काम गरे हुन्छ नि होइन।
राम्रो होस् भनेर नै
त्यो नजलाएसम्म चाहिँ म आत्मा बनेर हिँडेको हुन्छु कि। फिल्ममा चाहिँ नभएको कुराहरू पनि प्रायः ए त्यो त्यस्तो त्यो उस्तो भने हुन्छ क्या होइन।
बनावटी बनाइराखे
त्यो आमाको मन देख्दा चाहिँ साँच्चै कति महान लाग्छ क्या, एकदमै हुन्छ नि त्यो प्रेम चाहिँ साँच्चै कहाँबाट आउँछ होला जस्तो लाग्छ।
डाइरेक्टरहरूले चाहिँ नराम्रो व्यापार गर्छ भनौँ न होइन, आफ्नो म्युजिक भिडियोमा लिनको लागि चाहिँ युवतीहरूलाई प्रयोग गर्छ।
हामी अहिले बोलिरहेछौँ, खाइरहेछौँ होइन, हामीभित्र आत्मा छ र त बोलिरहेछौँ। जब यो आत्मा उडेर जान्छ त्यसपछि त होइन।
कहिलेकाहीँ आमालाई सम्झेर चाहिँ आँसुहरू आउँछ कि आउँदैन?
हजुर, अब आफू राम्रो हुँदाहुँदै पनि कसैले नराम्रो पक्ष भनिदिएर होइन कति कामहरू गुमाइरहेको पनि हुन्छ क्या। ज्यामी काम गर्ने, अरूहरूको घरमा काम गर्ने, अनि कति समय त म अर्काको घरमा पनि बसेर हुर्केको हो क्या।
तपाईँको नजरमा नि एउटा हिरोइन अनि एउटा मोडल कस्तो हुनुपर्छ?
हजुर,
उहाँले तपाईँलाई विवाहको प्रस्ताव गर्नुभयो भने गर्नुहुन्छ तपाईँ? सपोज क्या
केही कुराहरू पनि आफ्नो छोराछोरीको निम्ति भनेर थोरै थोरै कुराहरू पनि साँचेर राखिदिने, आफूले नखाएर होइन।
मम्मी बुवाहरूले हेर्नुहुन्छ होला होइन तपाईँको भिडियोहरू?
मोबाइलै चलाउन आउँदैन, आमा जस्तो ठुलो कुरो केही होइन जस्तो लाग्छ क्या होइन। आमा छ र त आज म यो ठाउँमा छु होइन। रुम छुट्टै
घरभित्र चाहिँ पस्न नदिने,
पस्न दिनुहुन्न थियो, भित्र छुट्टै कोठामा चाहिँ भात पनि बाहिर दिनुहुन्थ्यो, बाहिर खान्थेँ अनि सुत्न नि बाहिर छुट्टै रुम थियो क्या।
छुट्टै कोठामा तपाईँलाई
कापी कलमहरू किन्नलाई एकदमै समस्या हुन्थ्यो है। अनि त्यतिखेर शनिबार आयो कि मेलामा जाने क्या।
अर्काको मेलामा।
मभन्दा अलिक पर एउटा परिवार बस्नु भएको थियो क्या, दिदीहरू, परिवारको दिदीहरू, नानी त्यो परिवार घरतिर नजाऊ है, तिनीहरूतिर लसपस नगर है भन्नुहुन्थ्यो क्या। म यदि पैसा कमाउनु थियो भने त म विदेश गएर कमाए नै हुन्थ्यो होइन, अफिसियल जब गरे नै हुन्थ्यो होइन। तर यही फिल्डमा काम गर्छु भनिसकेपछि चाहिँ मैले कि त पार्ट टाइम जब गर्नु पर्यो होइन। मैले चाहिँ अहिले पार्ट टाइमै काम गरिरहेको छु।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
दर्शक पनि यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। फ्रेममा तपाईँले देखिराख्नु भएको छ एकजना मोडल, एकदमै राम्री मान्छे अनि एकदम कलाकारिता क्षेत्रमा निकै सङ्घर्ष गर्दै आउनुभएकी दिव्या बैलकोटी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, एकदमै ठिक छु।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि चाहिँ म म्युजिक भिडियोतिर नै व्यस्त छु अनि त्यसपछि अब न्यू मुभीहरू पनि बन्दैछ, यसो अब मुभीहरूतिरको लागि पनि यसो तयारी गर्दैछु।
मुभीको लागि पनि तयारी गर्दै हुनुहुन्छ? भन्न मिल्छ कुन मुभी?
हजुर मिल्छ, अब भइसकेको चाहिँ छैन होइन, अब सबै एग्रिमेन्ट चाहिँ भइसक्यो हुन चाहिँ, अब कहिलेबाट गर्ने चाहिँ फिक्स छैन।
भनिदिनु नि त। एग्रिमेन्ट भइसक्यो। ए कोसँग खेल्दै हुनुहुन्छ अब मुभीमा?
सो होइन, मैले मेनमा त अब खासै हुँदिनँ, साइड र हिरोनीमा चाहिँ।
साइड हिरोइनीमा चाहिँ तपाईँ खेल्दै हुनुहुन्छ?
हजुर
ए ए ए कोसँग खेल्दै हुनुहुन्छ?
हजुर,
जस्तै चलेको कोही नायक नायिकाहरू छन्?
सबै कलाकारहरू फिक्स गर्दै हुनुहुन्छ होला, त्यो सबै अझै मिटिङ बस्ने बाँकी छ, त्यही भएर म चाहिँ साइन गरिसकेँ होइन।
ए ए
अब अरू पनि फिक्स हुँदैछ, अब हेरौँ पछि भन्छु नि ल को को हुनुहुन्छ त्यो।
ए ए मोडलिङ पनि गरिराख्नु भएको छ। जाडो महिनामा गाह्रो हुँदैन मोडलिङ गर्न के?
हजुर, यस्तो हुन्छ, मलाई चाहिँ जुन हुन त सुटिङहरूमा पनि होइन गइन्छ, चिसो चाहिँ एकदम चिसो हुन्छ क्या, तर जब त्यो आफ्नो सिनहरू आइरहेको हुन्छ त्यसपछि चाहिँ अब त्यो आफूले जसरी गर्नुपर्ने हुन्छ नि त, अनि त्यो महसुस नै हुँदैन क्या।
जाडो चाहिँ हराउँछ त्यसले चाहिँ। त्यो सम्झना लायक छ कुनै बेला जाडो खतरा जाडो भइरहेको अनि त्यो बेला केही सम्झना लायक कुराहरू छन्?
छन्।
के
एकचोटि चाहिँ कालिन्चोकमा एउटा भिडियोको लागि सुटिङमा गएको थिएँ होइन। त्यो बेला चाहिँ चैत वैशाख समय थियो होला। एउटा गीतलाई 3 दिन जति लाग्यो होला, 3 दिन जति लाग्यो त्यो सिन, त्यो भिडियो खिच्नलाई। त्यो बेला चाहिँ अब मलाई चाहिँ थाहा थिएन क्या, म चाहिँ फेरि फर्स्ट टाइम त्यहाँ त्यो ठाउँमा गएको होइन। अनि भिडियो पनि मेरो प्रायः त्यही फर्स्ट नै थियो भिडियोमा पनि खेलेको। अनि मलाई चाहिँ अब यो काठमाडौँ भ्याली बाहिर कतै गएको थिएन कि होइन। अनि चिसो थियो त्यो ठाउँ भन्ने पनि थाहा छैन, गर्मी थियो नि त, चैत वैशाख त एकदम गर्मी हुन्छ है। अनि त्यतिखेर म चाहिँ के अरे अब गर्मी होला अब भनेर चाहिँ पातलो ड्रेस लगेको थिएँ क्या, थाहै थिएन अब के त यहाँ त त्यस्तो गर्मी थियो, अब त्यस्तै त होला भन्ने सोचेँ। अनि गएँ होइन, थाहा थिएन। अनि त्यहाँ जान्छु त यति धेरै चिसो रहेछ, पानी पऱ्यो त्यही बेला हामी जाँदाखेरि बाटो पनि कस्तो बिग्रिएको है, पानी पनि त्यस्तै थियो परेको थियो। अनि त्यो पानी परेर एकदमै चिसो थियो क्या। अनि त्यहाँबाट छुन पनि नसकिने क्या पानी पनि, त्यहाँको पानी होइन, यति धेरै गाह्रो भयो कि त्यतिखेर।
भनेपछि गर्मी महिनामा पनि चिसो हुने ठाउँ रहेछ।
भोलिपल्ट सुटिङ भयो, त्यसपछि त म त हुन्छ नि कहिले फर्क्यौँ जस्तो भयो क्या, एकदमै चिसो भयो क्या, एकदमै लास्टै चिसो भएको थियो त्यतिखेर चाहिँ।
ए ओके। कतिवटा म्युजिक भिडियो खेल्नु भएको छ तपाईँले अहिलेसम्म?
मेरो त्यस्तै 35वटा भन्दा पनि माथि नै छन्।
ओ my God, 35वटा म्युजिक भिडियोमा तपाईँले मोडलिङ गरिसक्नुभयो।
हजुर छ
अलिक बढी चर्चामा आएको कुनै गीत छ?
अलि बढी। जस गीतहरू त छन्, दुई चारवटा गीतहरू छन्।
किन तपाईँ चाहिँ अब अहिले त भाइरलको जमाना छ होइन, चर्चाको जमाना छ, दिव्या बयलकोटी चाहिँ यत्रो म्युजिक भिडियो खेल्दा पनि अब बाहिर त्यति चर्चामा नआउनुको कारण दोष कसलाई दिनुहुन्छ, अथवा मिडियाहरूले नै तपाईँलाई फोकस गरेनन् कि, अथवा तपाईँ आफै पनि एक्टिभ हुनु भएन कि, के लाग्छ तपाईँलाई?
यस्तो मिडियाहरू पनि खासै त्यति चिनजान थिएन, चिनजानै छैन क्या। अहिले राम्रोसँग हजुरलाई भेटेको नि धेरै नै भएको छैन नि होइन, तर धेरै खासै मिडिया लाइनतिर म त्यति नगएर नै होला।
त्यो नचिनेको कारणले बाहिर नआउनु भएको हो कि अथवा के हो?
यस्तो अब त्यो पनि हो, प्लस
के रहेछ यो इन्डस्ट्री, कस्तो रहेछ त?
इन्डस्ट्री कस्तो भन्नु अब राम्रो छ एकदम।
इन्डस्ट्री त राम्रै छ होइन, अब तपाईँ सङ्घर्ष गरिरहेको एउटा कलाकारलाई माथि उठाउनको लागि चाहिँ के चाहिँदो रहेछ भनौँ, कसले बढी फोकस गर्नुपर्दो रहेछ?
हजुर सपोर्ट अनि त्यसपछि आफ्नो सङ्घर्ष, एकदम
सङ्घर्ष तपाईँले पनि गरिराख्नु भएको छ नि होइन?
एकदम त्यो सङ्घर्ष गर्न चाहिँ छोड्नु हुँदैन
कहिलेकाहीँ चर्चामा आऊ जस्तो चाहिँ लाग्छ लाग्दैन?
होइन। काम गर्दै गएपछि त एक दिन एक दिन अझै राम्रो ठाउँमा पुगौँ जस्तो त जसलाई नै हुन्छ, किनभने यही आफूले सम्पूर्ण थोकलाई फालेर होइन त्यागेर चाहिँ अब यो फिल्डमा काम गरेको छु नि त। अनि त्यही भएर सबैलाई हुन्छ केही न कुनै ठाउँमा पुगौँ भने, जसले पनि जति पनि काम गर्नुहुन्छ एउटा आफ्नो पछि एउटा केही न केही उद्देश्य लिएर होइन कुनै ठाउँमा पुगौँ भनेर त काम गरे हुन्छ नि होइन।
राम्रो होस् भनेर नै।
जे कुरा पनि क्या भारी बोके पनि होइन, जुन क्षेत्रमा काम गरे पनि एउटा आफ्नो उद्देश्य लिएर नै गरे हुन्छ। त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने त भइहाल्छ।
घर चाहिँ कहाँ हो तपाईँको?
गोर्खा।
गोर्खा।
हजुर
गोर्खाबाट काठमाडौँ आउनुभएको कति भयो, कति वर्ष भयो लगभग?
त्यस्तै धेरै त भएको छैन होला, 5-6 वर्ष नै त्यस्तै भयो।
5-6 वर्ष भयो। के कलाकार बन्छु भनेर आउनुभएको थियो काठमाडौँ?
कलाकार क्षेत्रमा चाहिँ मलाई एकदम इच्छा थियो।
सपना नै हो?
हजुर सपना भन्दा जस मेरो एकदमै इच्छा भनौँ न, सपना भनौँ कि विपना भनौँ, इच्छा एकदमै। हजुर
त्यो इच्छा जस तपाईँले पुरा गरिराख्नु भएको छ।
जस काम गरिरहेको छु अहिले चाहिँ, अझै पनि आफूले सोचे जस्तो कामहरू त अझै पनि छैनन् होइन, बाँकी नै छन्।
तर गरिराख्नु भएको छ। को छ त्यस्तो कुनै मोडलहरू छ जोसँग काम गर्न पाइनुहुन्थ्यो भन्ने?
थुप्रै मोडलहरू हुनुहुन्छ।
भनिदिनुहोस् न त नाम एकजना।
मलाई पहिलादेखि काम गर्ने इच्छा चाहिँ पल्सा
पल्सासँग।
हुनुहुन्थ्यो होइन। अनि त्यसपछि अरू अरू पनि हुनुहुन्छ हुन त, अब त्यो अवसर पाएको छैन होइन।
अरूहरू पनि हुनुहुन्छ।
अब पाउँछ।
तर पल्सासँग पायो भने चाहिँ तपाईँ काम गर्नुहुन्छ? भेट्नु भएको छ कि छैन?
गर्छु। छैन छैन,
छैन? भेट्ने इच्छा छ? भेटेको छैन अहिलेसम्म?
अब भेटे चाहिँ छैन, अब कुनै बाइचान्स केही कुनै अब कुनै लकले केही न केही काम पऱ्यो भने भेट्ने नै हो कि थाहा छैन।
पल्साले विवाह गर्दै हुनुहुन्छ अरे अब होइन, सुन्नु पनि भयो होला, फेरि उहाँले होइन पनि भनिराख्नु भएको छ होइन।
हजुर।
तपाईँ पर्सनली रूपमा हेर्दाखेरि पल्सा कस्तो प्रकारको व्यक्ति हो, के भन्नुहुन्छ?
मैले चाहिँ उहाँको इन्टरभ्यूहरू हेरिरहन्छु, एकदमै जस उहाँको बोलीचालीहरूदेखि लिएर अनि सबैलाई गर्ने त्यो रेस्पेक्ट हुन्छ नि, त्यो चाहिँ एकदमै राम्रो लाग्छ उहाँको त्यो इन्टरभ्यू त हेर्दा चाहिँ।
राम्रो लाग्छ।
अब रियलमा चाहिँ कस्तो थाहा छैन होइन, तर
उहाँको विवाहको कुराले खुसी हुनुहुन्छ?
खुसी छ त, राम्रो हुन्छ त झन् गऱ्यो भने जसले पनि गर्नै परिहाल्छ नि त होइन।
जस तपाईँलाई पनि राम्रो लाग्छ।
हजुर।
उहाँले तपाईँलाई विवाहको प्रस्ताव गर्नुभयो भने गर्नुहुन्छ तपाईँ?
अब
सपोज क्या,
त्यस्तो त
होइन एउटा हुन्छ नि त, अब के थाहा त होइन, मान्छेको भाग्य त देखेको हुँदैन नि त, के थाहा भोलि न तपाईँसँगै ठोकिन नि सक्ला नि।
त्यस्तो सम्भव त हुँदैन। होइन, त्यस्तो त हुँदैन होइन। अब यस्तो हुन्छ क्या, उहाँको आफ्नै मैले चिने अब त्यस्तो राम्रोसँग भिडियोद्वारा मात्रै देखाएँ नि त उहाँहरूलाई होइन। एउटा फ्यान हो म त उहाँको, फ्यान मात्रै हो।
उहाँको फ्यान हो पहिलादेखि नै?
हजुर, फ्यान मात्रै हो। अब त्यो बिहे त अब राखिहाले पनि अब असम्भव होला, किनभने त्यस्तो हुँदैन जस्तो 100% हो।
हुँदैन। यदि पल्साले नि हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँ
म्युजिक भिडियो अथवा केही खेल्न मन छ भन्नुहुन्छ कि?
मन चाहिँ यस्तो हो, अब हरेक कुरा समय आएको नआएर होला होइन, अनि अब कुनै त्यो अवसर नपाएर पनि होला मैले होइन। अब यदि पाएको खण्डमा चाहिँ गर्नु पर्ला काम।
अवसर पायो भने काम गर्नुहुन्छ।
हजुर हजुर।
कुनै तपाईँलाई एकदमै मनपर्ने नायक नायिकाहरू छ, नाम लिनुहुन्छ? किनकि तपाईँ यो फिल्डमा हुनुहुन्छ, तपाईँलाई मनपर्ने नायक चाहिँ को हो नेपाली फिल्म इन्डस्ट्रीको?
राजेश हमाल।
राजेश हमाललाई मनपर्छ?
अनि
अहिलेको चाहिँ
अहिलेको, अब अहिलेको हेर्दा चाहिँ समीर भट्ट।
समीर भट्ट, पिराज भट्टको छोरा, बाह्र गाउँ हेर्नुभयो?
हजुर हजुर।
हेर्नुभयो कतिपटक?
हजुर, एकपटक चाहिँ हेरेँ, एकदमै राम्रो थियो, राम्रो लाग्यो।
कस्तो लाग्यो?
त्यस
त्यहाँबाट नै समीर भट्टलाई राम्रो लाग्यो तपाईँलाई?
उहाँको त्यस एक्टिङहरूदेखि लिएर होइन, अनि डान्सहरूदेखि लिएर अनि उहाँको बडीहरू पनि अब जस हुनुपर्ने फिल्ममा हुनुपर्ने कुराहरू चाहिँ सबै थियो क्या, त्यही भएर चाहिँ राम्रो लाग्यो।
सबै छ। उहाँसँग नि काम गर्न पाइयो भने गर्नुहुन्छ?
खोइ अब त्यो त के को हुन्छ।
पाइयो भने अवसर।
हजुर। अब
नायिका कोही छ मनपर्ने?
नायिका रेखा थापा हुनुहुन्छ।
रेखा थापा मनपर्छ।
अनि हजुर, अनि त्यसपछि लिएर मलाई राम्रो लाग्ने चाहिँ जसिता गुरुङ राम्रो लाग्थ्यो मलाई। जसिता गुरुङ।
जसिता गुरुङ, रेखा थापा चाहिँ राम्रो लाग्छ। उहाँहरूको फिल्म पनि हेर्नुभयो होला होइन? अब रेखा थापा त पहिलादेखि नै हो होइन।
एकदम।
अब यो फिल्म इन्डस्ट्रीमा महानायक महानायिकाको चाहिँ एकदम विवाद हुन्छ क्या।
हजुर।
तपाईँले राजेश हमालको नाम लिनुभयो, कतिले महानायकको रूपमा राजेश हमाललाई लिइराख्नु भएको छ होइन, महानायिकाको रूपमा रेखा थापा अथवा करिश्मा मानन्धरको कसको नाम लिइराख्नुहुन्छ। प्रायःले चाहिँ लिने भनेको रेखा थापाकै नाम लिन्छ होइन। तपाईँलाई के लाग्छ महानायिका को हो जस्तो लाग्छ?
राजेश हमाल नै हो।
नायिका चाहिँ
म त रेखा थापा मान्छु।
महानायिका रेखा थापा मान्नुहुन्छ, महानायक चाहिँ राजेश हमाल।
हजुर, किनभने म उहाँको रेखा थापा दिदीको चाहिँ उहाँको पहिलेदेखि नै फ्यान हो म।
ए
उहाँको सङ्घर्ष, जस उहाँले गर्नुपर्ने हुन्छ नि, अरूलाई गर्नुपर्ने सेवाहरू देखेर चाहिँ एकदम राम्रो लाग्छ। हुन त हिरो हिरोइनी हुँदैमा भएर पनि जस आफूले त्यो मानवता देखाएर काम गर्नुभएको छ क्या। पल्सालाई किन राम्रो लाग्यो भने उहाँले नि धेरै ठाउँमा सहयोग गरेर देखेको छु क्या। त्यही भएर नि एउटा सबैभन्दा ठुलो सेवा नै धर्म हो नि त होइन, मानवता देखाएर त्यस्तो सेवा गर्नुभएको छ, त्यो नै त्यही भएर त्यो पार्टहरू नै धेरै राम्रो लाग्यो।
योभन्दा 5-6 वर्ष अगाडि होइन कलाकार बन्छु भनेर काठमाडौँ छिरेकी एउटा युवती 35-36वटा म्युजिक भिडियो खेलिसक्नुभयो, केही मुभीमा काम गरिसक्नु भएको छ, फेरि गर्ने तर्खरमा हुनुहुन्छ।
हजुर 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 हजुर,
कलाकारिता क्षेत्रलाई त्यति राम्रो दृष्टिले हेरिँदैन भने मतलब आर्थिक पाटोमा होइन र हरेक कुरामा सहज छैन भनेर पनि भनिरहेको छ।
एकदम
तपाईँलाई कसरी सहज बनाउनु भयो, कतिको गाह्रो भयो?
यस्तो सहज त मलाई पनि छैन होइन, किनभने हुन चाहिँ मेरो मम्मी बाबा चाहिँ अब बुढाबुढी नै हुनुहुन्छ है, घरको कामहरू मात्रै गर्न सक्नुहुन्छ। मेरो मम्मी बुवालाई चाहिँ यस्तो गर यस्तो नगर भन्ने केही पनि छैन, जस अब जे गर आफ्नो राम्रो गर भन्ने छ होइन। त्यही हो, दुःख चाहिँ आफ्नो लागि चाहिँ अब सबै लाउन खान आफैले गर्नुपर्छ, आफैले कमाउनुपर्छ, त्यही मात्रै अलि समस्या हो होइन। नत्र भने चाहिँ अरू मलाई जुन फिल्डमा काम गरेँ मलाई त्यो उ चाहिँ छैन।
जस तपाईँले परिवारको सपोर्ट छ, सहज बनाइराख्नु भएको छ।
हजुर
अब एउटा प्रश्न गर्छु तपाईँलाई, यो प्रश्न गर्नु कतिको उचित होला होइन, तर पनि केही केही जमातमा यो प्रश्न उठ्छ, कलाकारिता क्षेत्रमा लाग्दाखेरि चाहिँ डाइरेक्टरहरूले चाहिँ नराम्रो व्यवहार गर्छ भनौँ न होइन, आफ्नो म्युजिक भिडियोमा लिनको लागि चाहिँ युवतीहरूलाई प्रयोग गर्छ त्यो भन्छन् है होइन, त्यो भन्छन्।
हजुर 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 हजुर।
तपाईँले त्यो भोग्नु पऱ्यो कि परेन, केही छ? अब यो क्षेत्रमा लागिसकेपछि त्यो त भइ नै हाल्छ, अब राम्रै हुनुहुन्छ राम्रै भएर जानुपर्छ होइन, अब चट्ट परेको देखेपछि अब अलिकति जिस्किने टाइपको त भइ नै हाल्छ होला, त्यस्तो केही छ? कसैले तपाईँलाई केही भन्नुभएको चित्त दुखाइका कुराहरू
म मनमा नै लिन्न क्या, त्यही भएर नै होला। तर मलाई त्यस्तो नेगेटिभ भन्ने त भएको छैन अहिलेसम्म, त्यस्तो नेगेटिभ कुरा चाहिँ भएको छैन।
त्यो चाहिँ भोग्नु भयो कि भएन?
किनभने मैले यहाँभन्दा अगाडि पनि ब्ल्याक छाया मुभीमा काम गर्दा पनि जस मेन प्रोड्युसर दिदीहरू हुनुहुन्थ्यो होइन, अनि चिनेको दिदीहरू हुनुहुन्थ्यो, अनि त्यसपछि सरहरू पनि हुनुहुन्थ्यो होइन, सपोर्ट गर्नुभयो। त्यस्तो नेगेटिभ भन्ने केही भएन। जुन यो फिल्ममा मलाई काम गर्ने, मुभीमा काम गर्ने अझ अवसर चाहिँ मलाई जुन हाम्रो आरएल लामा सर हुनुहुन्थ्यो उहाँहरूले धेरै सपोर्ट गर्नुभयो र अनि दिदीहरू पनि हुनुहुन्थ्यो क्या प्रोड्युसर, उहाँहरूले नै धेरै सपोर्ट गर्नुभयो।
सहज रहेछ।
त्यही भएर नि मलाई काम गर्न चाहिँ सजिलो भयो। हुन त म मेनमा त काम नगरे तापनि जस साइड रोल एकदमै राम्रो रोल अनि क्यारेक्टर सेकेन्ड नायिकाको रूपमा पनि काम गर्ने अवसर पाएको थिएँ होइन। जान्वी बस्नेत चाहिँ मेन हुनुहुन्थ्यो अनि साइडमा चाहिँ म थिएँ।
ए सेकेन्ड नायिकामा चाहिँ तपाईँ काम गरिराख्नु भएको थियो। अब एउटा डाइलग अब भनिदिनुहोस्, अब नायिका हो तपाईँ होइन, कुनै छ कुनै फिल्मको कुनै डाइलग छ भने अब दर्शकलाई सुनाइदिनुहोस्।
फिल्मको डाइलग यस्तो छ, ब्ल्याक छाया मुभीमा चाहिँ के अरे माया, मेरो नाम चाहिँ माया थियो, हाम्रो जान्वी जीको चाहिँ छाया थियो क्या, माया र छाया थियो।
ए जान्वी बस्नेत।
त्यतिखेर चाहिँ एकदम आफ्नो त्यो डाइलगहरू चाहिँ एकदम आफूलाई एकदम लाग्ने चाहिँ कस्तो थियो भने आफ्नो आमालाई हुन्छ नि मरेर पनि म आत्मा बनेको हुन्छु क्या, यस्तै जीवित बनेर हिँडेको हुन्छु क्या त्यो।
ए मरिसकेर पनि त्यो आत्मा चाहिँ घुमिरहेको।
त्यसमा चाहिँ हुन्छु होइन।
ओके।
अनि मैले अब कति कुराहरू खाना मन लाग्दा पनि खाना नपाएर बितेको हुन्छु क्या त्योभन्दा अगाडि चाहिँ होइन। अनि त्यसपछि चाहिँ फेरि म यस्तै त्यो रियल आत्मा नै बनेर हिँड्दाखेरिमा मेरो मम्मीले हुन्छ नि मेरो निम्ति चिन्ता गरेको कुरा चाहिँ हुन्छ नि मेरो छोरी भनेर एकदमै चिन्ता गरेको कुरा चाहिँ मलाई थाहा हुन्थ्यो। अनि पछि चाहिँ मैले छाया भन्ने छायालाई भेटेर, साथी हुनुहुन्थ्यो क्या उहाँ चाहिँ होइन, अनि उहाँलाई भेटेर चाहिँ मेरो मम्मीले मलाई धेरै चिन्ता गर्नुहुन्छ होइन, मेरो लागि चाहिँ धेरै पिर गर्नुहुन्छ, चिन्ता नगर्नु भनिदिनु ल, मेरो कपडाहरू अनि मेरो मैले लगाउने कपडाहरू छन् ती कपडाहरू चाहिँ सबै जलाइदिनु भनिदिनु ल भनेर गएको हुन्छ क्या होइन। त्यो धेरै डाइलगहरू छ तर मैले चाहिँ छोटो मात्रै भनेँ। अनि त्यो नजलाएसम्म चाहिँ म आत्मा बनेर हिँडेको हुन्छु क्या, जब त्यो जलाएको हुन्छ अनि त्यसपछि चाहिँ म आउट हुन्छु क्या, त्यसपछि चाहिँ म आत्मा सकिन्छ अनि मात्रै मैले शान्ति पाउँछु भने हुन्छु होइन।
त्यो त्यसपछि चाहिँ आत्माले शान्ति पाउँछ
त्यसपछि गएको हुन्छु अनि त्यही अनुसार चाहिँ पछि त्यस्तै त्यस्तै सस्पेन्सहरू छ। अनि त्यस्तै त्यस्तै जस आमाले गर्नुभएको र जुन मप्रति गर्नुभएको र मैले जुन आमाले सम्झिँदाखेरि मैले सम्झेको कुरा त्यो पार्ट चाहिँ धेरै राम्रो लाग्थ्यो मलाई। तर राम्रो थियो मुभी चाहिँ, दर्शकहरूलाई अब यस्तो छ भन्ने कुरा दर्शकले थाहा त्यति राम्रोसँग नचले पनि होइन।
है। कुन मुभी भन्नुभयो? कुन मुभी हो रे?
ब्ल्याक छाया, ब्ल्याक छाया, हजुर ब्ल्याक छाया थियो, जस राम्रो थियो, स्टोरी एकदमै राम्रो थियो।
ब्ल्याक छाया। ए के के बुझ्नुभयो त त्यो एक्टिङ गर्नुभयो नि तपाईँले छायाको रूपमा होइन?
अलि प्रचार प्रसार भएर।
मान्छे मरिसकेपछि कहाँ पुग्छ त कसैलाई थाहा छैन, तर मान्छेले भन्छ मान्छे मरेर गए पनि मान्छेको आत्मा कहिले पनि मर्दैन। र अब एउटा जनविश्वास पनि छ कि उसको आत्मा चाहिँ भड्किरहन्छ जबसम्म उसले चाहेका कुराहरू पुरा हुँदैनन्।
हजुर
तपाईँले अघि कपडाको कुरा गर्नुभयो होइन, त्योहरू आत्मा भड्किरहन्छ भने त्यो आत्मा तपाईँ बन्नुभयो, त्यो भड्किनु भयो होइन, त्यो फिल गर्नुभयो, त्यो क्यारेक्टरमा तपाईँ डुब्नुभयो नि,
हजुर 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 हजुर। अनि खाना, हजुर, खाना मन लागेको कुरा खान नपाउँदा होइन।
खाना पाउनु भएन, जस एउटा हावामा जस्तै उडिरहेको थियो तर आफ्नो शरीर आफैसँग छैन जस्तो त्यो भान तपाईँले त्यो क्यारेक्टर निभाउनु भयो। के बुझ्नुभयो तपाईँ ठ्याक्कै भन्नु त?
हजुर एकदम
जीवन त बुझ्नुभयो होला, मरिसकेपछि फेरि मर्नु त पर्छ सबैलाई।
साँच्चै मैले त्योबाट हुन चाहिँ आत्मा चाहिँ एकदम ठुलो भन्ने कुरा बुझेँ, किनभने हामी अहिले बोलिरहेछौँ, खाइरहेछौँ होइन, हामीभित्र आत्मा छ र त बोलिरहेछौँ। जब यो आत्मा उडेर जान्छ त्यसपछि त होइन अब बोल्न पनि बोलिँदैन, खान पनि खाइँदैन, एउटा निर्जीव थोक हो नि त होइन, निर्जीव थोक हुन जान्छ। त्यसैले हामी अहिलेसम्म सचिव जीवित हुन्छ नि प्राणी भएको चाहिँ कि जीवित प्राणी भएको चाहिँ हामी अहिलेसम्म आत्मा भएको कारणले नै हो जस्तो लाग्छ मलाई चाहिँ। जब आत्मा र शरीर छुट्टिन्छ त्यसपछि मात्रै निर्जीव थोक हुन्छ लाग्छ क्या। त्यो कुरा चाहिँ आत्मा नै ठुलो कुरा रहेछ भन्ने कुरा चाहिँ एकदम बुझेको छु।
भनेपछि त्यो आत्मा भएको कारणले पनि हामी जीवित छौँ।
आत्मा बिना त
मरिसकेपछि चाहिँ आत्मा चाहिँ नमर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनुभयो होइन?
हजुर हजुर हजुर।
गीतहरू छ कुनै मनपर्ने तपाईँलाई? तपाईँको गीत मन परेको कुनै गीत छ भन्यो भने गुनगुनाइदिनुहोस् न त ल एउटा गीत।
एउटा गीत छ हाम्रो सुनिता बुढा छेत्री अनि म होइन, अनि अनिल खत्री अनि हाम्रो छविलाल कौशल दाई चारजनाले गाएको छौँ। त्यो गीत चाहिँ म थोरै गुनगुनाउँछु है त।
ल गाइदिनुहोस्।
हे गुड्यो अब जीवनको गाडी, सँगै गरौँ अगाडि पछाडि, तिम्रै झल्को झलझली आँखैमा, आउन माया बसिदेऊ काखैमा, तिम्रै झल्को झलझली आँखैमा, आउन माया बसिदेऊ काखै, आउन माया बसिदेऊ काखैमा।
वा आउन माया बसिदेऊ काखैमा, कस्तो मिठो स्वर रहेछ है तपाईँको।
त्यस्तो राम्रो त आउँदैन मलाई, म त्यस्तो राम्रो त आउँदैन मलाई, म कोरसहरू मात्रै गाउँथेँ, तर कोसिस मात्रै गरेको इच्छा मैले भने त।
होइन होइन, राम्रो छ एकदम, तपाईँको स्वरै राम्रो छ नि त, तपाईँ मान्छे राम्रै हुनुहुन्छ नि होइन? अब गीतले त आऊ माया बस काखैमा भनिसकेको छ होइन, तपाईँको पनि छ कोही छ माया?
हजुर, यो गीत मात्रै हो,
तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
अनम्यारिड हो।
अनम्यारिड। अझ सहज होला कलाकारिता क्षेत्रमा अनम्यारिड हुँदा होइन?
एकदम। अब यस्तो हुन्छ क्या, अब जीवन साथी भयो भने त गाह्रो हुन्छ नि त यो फिल्डमा, जहाँ पनि जानुपर्ने हुन्छ है, त्यस्तो सम्भवै छैन क्या फेरि।
है कोही त होला नि तपाईँको अब मन पराउने मायालु कोही छ?
त्यस्तो अहिले केही नै सोचेको छैन
बोयफ्रेन्ड छ कि छैन? बोयफ्रेन्ड त भन्छन् नि आजभोलि, छैन? कलाकारिता क्षेत्रमा लाग्ने मान्छेको धेरै बोयफ्रेन्ड हुन्छ भन्छन् नि, तपाईँको चाहिँ छैन।
त्यस्तो मैले। मैले त्यस्तो केही पनि बनाएको छैन।
तपाईँ त कस्तो, अब हामीले धेरै कलाकारहरूसँग कुराकानी गरिराखेका हुन्छौँ होइन, तपाईँ अलिक फरक खालको कलाकार हुनुहुँदो रहेछ है।
हजुर
तपाईँको नजरमा नि एउटा हिरोइन अनि एउटा मोडल कस्तो हुनुपर्छ, के लाग्छ तपाईँ आफै पनि यो काम गरिराख्दाखेरि?
हजुर। आफ्नो कामलाई चाहिँ एकदम फोकस गरेर जस आफू एउटा सबैको निम्ति एउटा राम्रो सोचेर एउटा असल बाटोमा नै हिँडिराख्नुपर्छ र सबैको निम्ति राम्रो होला हुन्छ। यो फिल्डमा कस्तो हुन्छ भने अब सानो सानो कुराहरू पनि अब आफू राम्रो हुँदाहुँदै पनि कसैले नराम्रो पक्ष भनिदिएर होइन कति कामहरू गुमाइरहेको पनि हुन्छ क्या होइन। अब जस्तो यो फिल्डमा चाहिँ नभएको कुराहरू पनि प्रायः ए त्यो त्यस्तो त्यो उस्तो भने हुन्छ क्या होइन।
बनावटी बनाइराखेका।
म चाहिँ के भन्छु नि, जब त्यो जुन व्यक्तिले जब उसलाई भेटेर होइन उसलाई उसको बुझ्दैन तब अरूले भनेको कुरा चाहिँ अब विश्वास हुँदैन नि त होइन। म चाहिँ के भन्छु नि, आफू एउटा सत्य बाटोमा हिँडेर सत्य एउटा असल काम गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई है।
मम्मी बुवाहरूले हेर्नुहुन्छ होला होइन तपाईँको भिडियोहरू?
मोबाइलै चलाउन आउँदैन, उहाँलाई त गएको बेला चाहिँ हजुर देखाउँछु मैले, त्यतिखेर चाहिँ एकदम मम्मी चाहिँ खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
तपाईँले देखाउनुहुन्छ होला नि, के भन्नुहुन्छ? खुसी केही भन्नुपर्ने छ आमा मम्मीलाई?
मम्मीलाई धेरै माया र मलाई एकदमै धेरै म भनेपछि चाहिँ एकदम जस परान पर्नुहुन्छ होइन। किनभने म चाहिँ कस्तो लाग्छ भने आफ्नो आमा जस्तो ठुलो कुरो केही होइन जस्तो लाग्छ क्या होइन। आमा छ र त आज म यो ठाउँमा छु होइन। यदि आमा नभएको भए सायद यो ठाउँमा म हुन पनि सक्दिनँ थिएँ होला। अलिकति बुढी पनि भइसक्नुभयो, वृद्ध भत्ता पाउनुहुन्छ र पनि काम चाहिँ गर्न सक्नुहुन्छ, बुढी भएर पनि काम गर्न सक्नुहुन्छ।
ए ओके। ए
हामी घरमा गयो भने पनि कामै लगाउनुहुन्न क्या, आफैले गर्नु खोज्नुहुन्छ। अनि केही कुराहरू पनि आफ्नो छोराछोरीको निम्ति भनेर थोरै थोरै कुराहरू पनि साँचेर राखिदिने, आफूले नखाएर होइन। अनि कोही मान्छे आउने भयो भने काठमाडौँतिर पठाइदिने। त्यो आमाको मन देख्दा चाहिँ साँच्चै कति महान लाग्छ क्या, एकदमै हुन्छ नि त्यो प्रेम चाहिँ साँच्चै कहाँबाट आउँछ होला जस्तो लाग्छ होइन। आफू त त्यस्तो अब आमा भइसकेको छैन, तर कस्तो प्रेम क्या।
आफ्नो आमा नभएसम्म थाहा हुँदैन, तर त्यो आमाको अब परिभाषा त अब गर्नै सकिँदैन होइन।
म त्यही भएर हजुर
कहिलेकाहीँ आमालाई सम्झेर चाहिँ आँसुहरू आउँछ कि आउँदैन, जस्तै बुढी भइसक्नुभयो होइन,
यस्तो लाग्छ आमा त्यो दुःख सम्झे त जसलाई पनि रुन मन लागिहाल्छ।
केही कुराहरू छन् आमाप्रतिको जस्तै गर्न अब गर्नुपर्ने होइन, अनि अथवा केही बाँकीहरू छन्?
कस्तो लाग्छ भने हाम्रो चाहिँ त्यति बेला पहिला हामी धेरैजना परिवार थियौँ कि 8जना। अनि हामी 8जना बच्चाहरू है। अहिले चाहिँ अब दाईहरू बित्नुभयो, अनि जस दिदीहरू पनि 2जना बित्नुभयो, दाई पनि बित्नुभयो। त्यो बेला चाहिँ म सानो बच्चा थाहा हुँदा चाहिँ मेरो बुवा चाहिँ यस्तै ज्यामी काम गर्ने, अरू अरूको घरमा काम गर्ने, अनि कति समय त म अर्काको घरमा पनि बसेर हुर्केको हो क्या। जस एउटा हाम्रो राहुल गाउँ भन्ने थियो हाम्रो घरभन्दा तल होइन।
ए
अनि हामी त फेरि दलित हो नि त, अनि भित्र पस्न दिँदैन थियो होइन। अनि जस अध्यायमा धेरै परिवार भएर खाना पनि अलिकति कम हुन्थ्यो।
ए हो र,
त्यतिखेर चाहिँ अध्यायमा गर्थ्यौँ के, खेतहरू पनि अनि त्यसपछि बारीहरू पनि धेरै अध्यायमा गऱ्यो। अनि त्यो आन्टीको चाहिँ कोही पनि हुनुहुन्थेन, छोराछोरीहरू चाहिँ दुईजनै खोइ कतिजना हुनुहुन्थ्यो अरे, यता काठमाडौँतिर बस्नुहुन्थ्यो अरे, सानसानो बच्चा। अनि त्यो आन्टीले चाहिँ एउटा छोरी मलाई लिएन, मलाई काम सघाइदिन्छ भनेर, जस काम गर्न पठाइदियो भनेर काम गर्नको लागि चाहिँ म उहाँको घरमा काम गर्थेँ। अनि बिहान घाँस काट्थेँ, अनि दिउँसोमा चाहिँ स्कुल जान्थेँ। अनि भित्र चाहिँ पस्दैन थियो, बाहिर रुम छुट्टै
घरभित्र चाहिँ पस्न नदिने,
पस्न दिनुहुन्न थियो, भित्र छुट्टै कोठामा चाहिँ भात पनि बाहिर दिनुहुन्थ्यो, बाहिर खान्थेँ।
छुट्टै कोठामा तपाईँलाई?
अनि सुत्न नि बाहिर छुट्टै रुम थियो क्या, एउटा रुम दिनुभएको थियो। अनि त्यतिखेर चाहिँ जस केही समय म त्यहाँ बस्थेँ। र आन्टीले त्यतिखेर मलाई एउटा सानो फुली लगाइदिनु भएको थियो। त्यो फुली सानो थियो, त्यो फुली त्यत्तिकै मैले राखिरहेको होला होइन।
छ अहिले। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेला?
म त्यतिखेर कति वर्ष भन्दा पनि त्यस्तै 6-7 कक्षा पढ्थ्यो त्यतिखेर।
12-13 वर्षको है। कस्तो दुःख लागेको थिएन अहिले सम्झिँदाखेरि? त्यो बेला के लाग्यो घरभित्र छिर्न नदिँदा अनि खाना पनि त्यो त्यसरी बाहिर दिँदाखेरि?
अनि दुःख त धेरै गर्यो हजुर। दुःख लाग्छ अहिले पनि कति प्रायः चाहिँ हामी यस्तो कास्ट भन्यो भने कतिले चाहिँ मैले त धेरै ठाउँमा हेपाइ खाएको छु क्या, त्यो सार्की भनेर हेर्दा चाहिँ मलाई छेत्री बाहुन जस्तो देख्नुहुने होइन। जब मैले आफ्नो थर भन्थेँ नि त्यसपछि चाहिँ अलिकति अर्कै नजरले हेर्ने चाहिँ धेरै थियो। मैले धेरै फिल्डमा काम गरेँ, जुन मैले संस्थाहरूमा पनि काम गर्दा होइन, काम गरेर धेरै अरू अरू जस अफिसियलहरूमा पनि जब गरेँ, त्यतिखेर चाहिँ मलाई धेरै ठाउँबाट मैले चाहिँ जस अरू साथीहरूबाट हेपाइ चाहिँ खाएको छु क्या।
कस्तो कस्तो बेलाको त्यो हुन्छ नि हेपाइ चाहिँ, कुन कुन बेलामा चाहिँ त्यो फिल हुन्थ्यो?
कुन कुन बेला त्यो त्यतिखेर कस्तो लाग्छ भने अब म चाहिँ फेरि जति अरूले हेपे पनि म सहेर बस्ने टाइपको थिएँ क्या होइन। अब स्कुल के भन्ने गाउँघरतिर त झन् अब हामीलाई जस धारामा पानी छुनै दिँदैन थियो होइन, गाउँघरतिर त झन्। अहिले चाहिँ घर घरमा ल्याइदिएर ऊ भयो, अहिले चाहिँ अलिकति अलिक कम भयो जस्तो।
अहिले पनि त्यस्तो हुन्छ?
अहिले पनि छ प्रायः भित्र।
अहिले पनि विभेद छ?
कुन ठाउँ रे तपाईँको?
गोर्खा हो।
गोर्खामा।
हजुर, अहिले पनि प्रायः भित्र पस्न नदिने अहिले पनि छ नि, अहिले पनि छ क्या।
ओ my God,
अनि त्यो हेर्दा चाहिँ एकदम दुःख लाग्छ। अनि मेरो बुवा चाहिँ जस हामी 8जना परिवार फ्यामिलीलाई हुर्काउनु पर्ने नि त होइन, त्यतिखेर चाहिँ आफू मेला जानुहुन्थ्यो काम गर्नलाई, अनि मकै दिन्थ्यो क्या खाजा, त्यो मकैहरू चाहिँ आफू नखाएर ल्याइदिएर हुन्छ नि हामीलाई खानिदिएको, त्यो चाहिँ धेरै याद छ।
है
एकदमै धेरै दुःख गऱ्यो। अनि हामीलाई नि के हुन्थ्यो भने मलाई नि त्यो पढ्नलाई नि कापी कलमहरू किन्नलाई एकदमै समस्या हुन्थ्यो है। अनि त्यतिखेर शनिबार आयो कि मेलामा जाने क्या,
अर्काको मेलामा।
त्यही बाहुनहरूको मेलामा जान्थ्यो खन्नलाई, मल बोक्नलाई होइन, अनि भारी बोक्न जुन हुन्छ नि परालहरू त्यो खेतबाट घरमा ल्याउन फेरि टाढा थियो खेत पनि, कति धेरै टाढा, माथि उकालो ओह्रालो मात्रै छ क्या हाम्रो त्यहाँ, सम्म ठाउँ नै छैन। अर्को झऱ्यो नि गौरो, उक्लिनु पऱ्यो नि गौरो, त्यस्तो छ क्या। अनि
भनेपछि निकै सङ्घर्ष गरेर आउनुभयो तपाईँ।
हजुर,
कास्टको कारणले पनि तपाईँले विभेद सहनु पर्यो आफ्नै गाउँ समाजमा, अहिले पनि छ।
हजुर,
हामी परिवर्तन भयो भन्छौँ होइन, हामी यो शताब्दीमा छौँ भनौँ न, तर पनि अझै छ।
अब कति मैले काठमाडौँ आएर पनि कतिपय घरबेटीहरूलाई चाहिँ मैले ढाँटेर बसेको छु।
हो, काठमाडौँमा पनि किन तपाईँहरूको थर भन्दाखेरि कोठा दिँदैन थियो?
कतिपय आन्टीले अहिले पनि म बसेको आन्टीहरूले त अहिले पनि थाहा छैन होइन, म छेत्री भनिरहेको छु, अब थाहा पाइन्छ कि यही।
ओ my गड, हो र? तर अहिले त त्यस्तो हुँदैन होला। तपाईँले ट्राई गर्नुभयो दुई चार ठाउँमा?
तर एकचोटि के भन्नुभएको थियो नि, त्यो मभन्दा अलिक पर एउटा परिवार बस्नुभएको थियो क्या, दिदीहरू, परिवारको दिदीहरू, नानी त्यो परिवार घरतिर नजाऊ है, तिनीहरूतिर लसपस नगर है भन्नुहुन्थ्यो क्या मलाई छेत्री भनेर
घरबेटीले
भन्नुहुन्थ्यो होइन। अनि जस
भनेपछि कति असहज रहेछ त है कास्टको कारणले पनि।
तर मलाई अझै पनि असहज छ, तर खै अब थाहा पाउनु भयो भने के हुन्छ थाहा छैन।
साथीभाइले पनि हेप्छ, साथीभाइले नि हेप्छ,
मैले त धेरै हेपाइ खाएको छु पहिला, अहिले चाहिँ त्यति अलिअलि यो फिल्डमा काम गरेको भएर अलिकति मलाई उ छ होइन, अलिअलि सहज छ, तर धेरै
लाग्दैन?
दुःख त लागिहाल्छ नि, दुःख त लाग्छ, तर के गर्न।
हाँसिराख्नुहुन्छ तपाईँ होइन, यति भनौँ न शालीन हुनुहुन्छ, आफ्ना दुःखहरू खुलस्त रूपमा भनिराख्नु भएको छ, त्यो समाजसँग जुधेर आउनु भएको छ, अहिले पनि जुधिराख्नु भएको छ। जुन ठाउँमा तपाईँ बस्नु भएको छ त्यहाँ तपाईँको कास्ट पनि तपाईँले लुकाउनु पर्ने बाध्यता छ।
मलाई यही कलाकार क्षेत्रमा पनि धेरैले हेपेको छ, त्यो हुन्छ नि त सर्किने अनि त्यहाँ भनेर धेरैले हेपेको, कति हेप्यो, नाम त नभनौँ होइन, धेरैजना
सर्किने भनेरै भनेको सिधै कसले भन्यो त्यो चाहिँ? होइन, जस्तै डाइरेक्टर, हिरो हिरोइनी को हुन्छ नि,
राम्रै कलाकारहरूले नै भनेको पनि छ। तर अब जस मसँग
तपाईँले त्यहाँ रियाक्ट गर्नुभयो?
मैले नि अब भन्न त मलाई नि रिस उठेपछि के के भन्यो मैले पनि होइन, नभन्ने त होइन होइन, सहेर बस्यो भने झनै हेप्छ कि। अब पहिलाको अब जे भने पनि त्यो नबोली बसेपछि लास्टै हेप्ने क्या। अनि लास्टै हेपाइ खाँदा खाँदा म चाहिँ अहिले चाहिँ जे भने नि म चाहिँ मुख फर्काइदिइहाल्छु, किनभने रिस उठिहाल्छ क्या, साँच्चै सहेर बस्नु हुँदो रहेनछ भन्ने लाग्छ साँच्चै भने क्या।
ओहो, भनेपछि जातको कारणले नि यति गाह्रो छ है।
तर हेपाइ खाएको छु कति धेरै यो फिल्डमा पनि।
अब के गर्ने सपना छ त अब? हुन त तपाईँ यत्रो कला यत्रो गाह्रो क्षेत्रमा लागिराख्नु भएको छ, सहज बनाइराख्नु भएको छ होइन, अब के गर्ने इच्छा छ?
हजुर, मलाई के गर्ने भन्दा पनि यही फिल्डमा
यही क्षेत्रलाई अगाडि बढाउने कि
काम गर्ने इच्छा त छ, अब खोइ के हुन्छ।
तपाईँ जस्तो धेरै कलाकारिता क्षेत्रमा आउन चाहनेहरू पनि छन्, तपाईँका कास्टका पनि कति धेरै होलान्, तपाईँले भन्दा बढी भोगिराखेको होला, कतिले कतिले डरले पनि नआइराखेको हुनसक्ला, उनीहरूको लागि के गर्ने इच्छा छ अथवा के के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
तपाईँ जस्तै व्यक्तिहरू नयाँ कलाकारिता क्षेत्रमा आउँदै हुनुहुन्छ भने चाहिँ के चाहिँदो रहेछ, के भन्नुहुन्छ, के सुझावहरू?
होइन यस्तो हो, पहिला चाहिँ आफूमा कला र गला अलरेडी छ भने चाहिँ होइन, र त्यही अनुसार सपोर्ट छ भने होइन, अनि त्यही अनुसार आफूले सङ्घर्ष गर्न सक्नुपर्छ, जुन धैर्यता रहनुपर्छ है। जब हामी धैर्यता गर्न सक्दैन, धैर्यता रहन सक्दैनौँ, त्यसपछि चाहिँ अरेस लास्टै खाइन्छ है।
कोही बेला अब भोक भोकै नै हिँड्नुपर्ने हुन्छ फिल्डमा होइन, कोही बेला अब जस्तो सुकै अवस्था आए पनि त्योलाई जित्नुपर्ने रहेछ क्या, खाएर नि हिँड्नुपर्छ, नखाएर नि हिँड्नुपर्छ होइन। कोही बेला एक रुपियाँ पैसा पनि हुँदैन, गाडी भाडा नै हुँदैन कोही बेला होइन, हिँड्दै जानुपर्ने अवस्थामा धेरै कुराहरूलाई चाहिँ एकदमै झेल्नुपर्छ, किनभने
त्यो झेल्न सक्छ भने चाहिँ
एकदमै सक्नुपर्छ। यदि पैसा कमाउनु थियो भने त म विदेश गएर कमाए नै हुन्थ्यो होइन, अफिसियल जब गरे नै हुन्थ्यो होइन। तर यही फिल्डमा काम गर्छु भनिसकेपछि चाहिँ मैले कि त पार्ट टाइम जब गर्नु पर्यो होइन। मैले चाहिँ अहिले पार्ट टाइमै काम गरिरहेको छु, त्यही भएर नि मलाई हजुर, त्यही भएर नि मलाई यो फिल्डमा काम गर्न जस म यस्तै बिहानकै यस्तो जुम्बाहरू होइन, जुन आफूलाई बिहान मर्निङमा गरेर दिउँसो सुटिङ भयो भने पनि जान पाइयो होइन, अरू अरू कामको लागि पनि जान पाइयो।
पार्ट टाइम पनि जब गर्नुहुन्छ
त्यही भएर चाहिँ मैले पार्ट टाइम कामहरू गरिरहेको छु अनि जे सजिलो भएको छ। न त अफिसियल जब गऱ्यो भने चाहिँ यो फिल्डमा सक्दै सक्दैन, छुट्टी नै मिल्दैन, यो फिल्डलाई छोड्नुपर्ने हुन्छ।
है। यो समाजलाई परिवर्तन गर्न होइन, तपाईँहरू जस्तो व्यक्तिले सहज बनाउन के गर्नुपर्छ?
हजुर।
सङ्घ संस्था राज्यलाई केही भन्नुपर्ने छ कि व्यक्ति स्वयं नै परिवर्तन हुनुपर्ने हो नि होइन? जस्तै हामी अब विभेद छैन, अब गर्नु हुँदैन भन्छौँ नि त, तर गरिराखेका छन्,
व्यक्ति होइन, त्यो राज्यले गरेर केही हुँदैन, राज्यले त भनिसक्यो त के सबै समान भनेर, तर व्यक्तिमा
सबै बराबर हो, तर पनि छैन अहिलेसम्म पनि त्यो परिवर्तन।
छैन छैन छैन
अब तपाईँ जस्तो मान्छेले त अब यो परिवर्तन पाइरहेको छैन भने आम अन्य व्यक्तिको त कुरा नगरौँ, अझै छ है।
छैन छैन, एकदम छ। त्यही भएर मान्छेमा नै हुनुपर्छ चेतना चाहिँ, मान्छे हो मेन एकदम।
स्वयं मान्छेमा नै चेतना नभइसकेपछि अब जति नै ठुलो कुरा गरे पनि परिवर्तन चाहिँ सम्भव छैन।
छैन छैन, मान्छे नै हो, व्यक्तिमा नै हो आफूमा परिवर्तन ल्याउने चाहिँ। जब ममा राम्रो सोच हुँदैन तबसम्म म परिवर्तनै हुन सक्दिनँ होइन। त्यो
हुन्छ, समय दिनुभयो। अन्तिममा केही छ भन्नुपर्ने?
सबै दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। जस मलाई सपोर्ट गरिदिनु होला, जुन मेरो भिडियोहरू आइरहेको हुन्छ दिव्या बैलकुटी जुन नाम पहिला चाहिँ रोदिया सिधी थियो मेरो उपनामबाट धेरै भिडियोहरू आइरहेको थियो, पछि मैले फेरि आफ्नै रियल नाम राखेको छु र रियल नामबाट नै धेरै भिडियोहरू छन् र पछि समय भयो भने अझ राम्रो राम्रो भिडियोहरू हजुरहरूको माझ ल्याउनेछु है, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।